हाम्रो भाले पनि मर्गो कि जिउँदै छ नि।
तन्दुरी
खाने।
रातिको माहौल चाहिँ लेकतिर कस्तो हुने रहेछ त्यो अनुभव गर्न आएको है खासमा हामी आज। अनि हिन्दीमा लेखा सबसे बढिया सिग्नल भनेर लेखाएको छ त हिन्दीमा हेरेर। लेकतिर त पानीको पनि कमी हुन्छ होला फेरि यहाँ। खाने हो, खाने भए यता हाम्रो लेकतिर आयो हुन्छ है। हाम्रो लेकको नाम हो बिस्कुम, बिस्कुम।
रक्सी भन्छ।
चिसो चिसो मौसमसँगै तातो तातो आलु खानेको मजा नै बेग्लै छ। पाहुना आइगे, हम त पाहुना।
छु।
के हो मादल? यहाँ झन् लाउरे पल्टनबाट ल्याएको खुकुरी आइछ यहाँ झन्। यी ओहो, साँच्चै टिल्किन्छ नि यो त। टल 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 टल।
पानी खाइ खाइ आएको गाडी के पानी पानी लगा अरे नि।
ए, खान्छ बड्डा तिर्खा माने रहेछ।
यो त काटी गर्ने न, गन्टन मन्टन गर्ने पल्टे के किन हो नि। की गरिरहेको मान्छे कहाँ छ? हसक्क बोला।
त्यहाँसम्म खानेको।
आज सबै खाइन्छ। भोलि नखाने।
भोलि नखाने र।
एकैचोटि खाए हुन्न र।
दिल छैन तिम्रो मायाले, दिल छ फुल जस्तो जोबन भइसक्यो नि, जान्दैन अब होइन र। तपाईँ खाके।
त्यो नखाने।
कसले?
नखाने।
कसले यो मोबाइलले?
चम्चा बनाइकन पुरा अन्धेरो छ राति, यहाँबाट केही आएर तान्ला पनि हुने डर छ यार। तर So hello everyone, welcome back to my YouTube channel. So guys, आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। सो गाइस, आजको भ्लग एकदम स्पेसल हुनेवाला छ, किनकि गाइस हामी जाँदैछौँ यो यस्तो बर्खायाममा चाहिँ सिधै लेकतिर टपमा। आज हाम्रो चाहिँ के प्लान छ भनेपछि फुल नाइट चाहिँ लेकमा बिताउने है। रातिको समयमा चाहिँ कस्तो हुने रहेछ, आकाशबाट पानी पुरै परिरहेछ यो होइन, हामी चाहिँ पुरै छाता ओढेर हिँडिरहेछौँ। अनि हामीसँग चाहिँ हामीले चाहिँ भाले पनि लगेर गइरहेछौँ है। यी आज भाले खाइन्छ, रातभरि नाइट क्याम्पिङ हानिन्छ है। एकदम रमाइलो हुनेवाला छ भ्लग। सो अहिले भर्खर हामी चाहिँ बाटो लागेका छौँ होइन। अब हामी जाने भनेको माथि यो टपमा जहाँ चाहिँ कुहिरो ढाकेको छ माथि, त्यहाँ पुगेपछि हामी बल्ल चाहिँ हाम्रो चाहिँ रमझम सुरु हुनेवाला छ। किनकि बाटो पनि यस्तो छ, हेर्नुहोस् त यो बाटो पनि यस्तो छ। ऊ तल फेरि खोला बगेर चाहिँ बवाल बनाएको छ त्यहाँ। सो अब भेट्नेछौँ हामी सिधै ऊ माथि टपमा, हाईमा। ओके गाइज, ल ओके गाइज, हामी पुगिसक्यौँ अहिले हाफभन्दा हाफ बाटोमा। भर्खर खोला तरेर चाहिँ यता आएको छौँ। यी यस्तो ठाउँमा, यस्तो हरियाली ठाउँमा, यी हेर्नुहोस्, सिन हेर्नुहोस् यहाँको कति बबाल छ। आखा खा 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 खा, माथि कुहिरो लागेर ढपक्कै पारेछ। पारितिर चाहिँ हरियाली घाँस के भन्छन् रे, फुलेर, घाँस फुल्दैन नि, उम्रेर के,
मकै।
घाँस उम्रेर चाहिँ हरियाली चाहिँ बबाल दिएको छ। अनि यो पाल्नु साइड हेर्नुहोस्, अब पानी पर्नेवाला छ। हुन त हामी आज चाहिँ सुरक्षित तरिकाले आएको छौँ। यी छाता साता पुरा रेडी छ यो। यी आज हाम्रो ब्लगमा हुनुहुन्छ स्पेसल हाम्रो लाउरे भाइ। नमस्कार। ल सो ओके गाइस, अब हामी सिधै भेट्नेछौँ अलि माथि गएर है, किनकि अहिले चाहिँ हामी थाकेर चाहिँ यहाँ आराम गर्न लाग्छौँ। अब हामी जाने भनेको यहाँबाट केही नाम निशानी देखिन्न, तर भेट्ने अवश्य छौँ बिच बाटोमा है। Okay guys, see you guys. ल ओके गाइस, हामी पुगिसक्यौँ अब लेकको एकदमै नजिकै। अब लगभग यहाँबाट त हाम्रो चाहिँ सुरु भइसक्यो, मान्छेहरूको गोठहरू चाहिँ यहीँ ऊ माथि पनि लागेको छ। यहाँबाट लगभग टोटल्ली गोठ सुरु भइसक्यो होइन। अब पानीले चाहिँ हामीलाई चाहिँ अलि बेहाल बनाएको छ, अरू ठिक छ। बाटो पनि यस्तो रागम बसेको छ फेरि यो। ए चिप्ल्याक चिप्ल्याक गर्छ यार यो बाटो त। ओहो, पानी पनि फेरि मसिनो परिरहेछ। यस्तो मसिनो पानीले त पुरै रुझाउँछ फेरि। फेरि ठुलो ठुलो पानी एकछिन पऱ्यो रोकिहाल्छ, सानो पानी त रोकिनु रोकिँदैन क्या फेरि। सो लगभग हामी नजिक आइसकेका छौँ, नआत्तिनुहोस्। अब हुनेवाला छ भयङ्कर रमाइलो। ल लागौँ बाटै बाटो, चलो फेरि उस्तादजी। ल हाम्रो लेकको पहिलो गोठ चाहिँ यहाँ छ है। हामी डुल्न के गर्छौ? आलु खाइलेऊ, आलु खाइलेऊ।
गोठ।
आन्टी खाना खाल्नु भइगयो? ए
बिस्यम बिस्यम।
बिर्सिने र।
सास फलाङ पारम।
हाय हो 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 हो।
खाने हो कि माथि बोल्नु?
यो ठुलो छाता त लट्याक लट्याक गर्ने रहेछ यार पुरै।
ओहो क्यारकास।
ए
माइला कहाँ गएछ नि यति?
माइला त हामीसँग आउने मान्छे सुँगुरले घाँसदेखि आन्छु भने त अझै आन्नन् रे। फोन गर्दा पनि स्विच अफ भनेको छन्।
यो लेकको कुकुर।
लेकको कुकुर।
यता के गर्नु आइज नानी।
ठिक छ, डराएको डराएको।
खै राजु सुनमा घर जान्छ।
अस्ति नै आएको थिएँ।
गुसार आइकी थियो। कहिले जान्छ घर?
सुनबाङ।
होइन ऊ।
बस घिउ खाइँदैन त होला।
ए कति जान्छ जस्तो हो। बाइक दोकान छ।
दे थाहा हुन्न
घिउ खाइन्छ जान्छ। अहिले भोक छ त्यसले छ भाइ।
हजुर।
ल ओके गाइस, अब हामी लागिसक्यौँ फेरि लेकतिर। यहाँ गोठमा लगभग 1 घन्टा जति बसियो, आगो तापियो, मजा आयो, शरीर एकदम चकाचक भयो। अब यहाँबाट अझै लाग्छ होला, यहाँबाट तेरकोट पुग्ने कति लाग्छ? 1 घन्टा जति?
एक घन्टा।
1 घन्टाको बाटो छ अझै। पानी पुरै रिमझिम परिरहेछ फेरि यो। गाह्रो छ लेकाली जीवन, लेकाली माया भन्थे।
लेकाली माया।
म त लेकतिर पो छु हो माया, माथि ऊ टपमा गएर यही भन्नुपर्छ कि क्या हो। म त लेकतिर पो छु हो माया भन्ने। यी गाउँ हेर्नुहोस्, गाउँ तल कति तल देखिन्छ गाउँ। बहुत टपमा आइसक्यौँ रे हामी त, बहुत माथि। ल ओके गाइस, हामी अहिले पुगिसक्यौँ बिस्कुमको रोड पुगेको ठाउँमा। यी यहाँ चाहिँ यस्तो रोड छ है, यहाँबाट सर्लक्कै डाँडापाखा हेर्न चाहिँ एकदमै बवाल छ। यी एकदम रमाइलो दृश्य छ। हेर्नुहोस् यो चारैतर्फ गोठहरू, रामा रामा रामा। अब यहाँबाट चढ्नेछौँ हामी उकाली सिधै माथि। यहाँ त माउन्टेन क्लाइम्बर बनिन्छ कि क्या यार। पानी परेको परी छ, पानीले चाहिँ हामीले चाहिँ बेहाल बनाउने भयो, बेहाल। हाम्रो भाले पनि मर्गो कि जिउँदै छ नि, फटे फटे गर्छ।
मरासिना जोडी।
गानी यार, छाता चिर्देला यार, कान समात्छ यसरी नि तब। हाहा, लेकका मकै त सानो सानो हुने रहेछ यार। जाति यस्तो हो कि नउम्रिया हो,
मल नभएर हो क्या।
त्यही होला कारण। ल यहाँ भैँसी भनेर रहेछ यहाँ। यी लेकको भैँसी यस्तो हुन्छ त्यहाँ, लेकाली भैँसी। माइला घस
लेकको घर।
लेकको घर यस्तो हुन्छ। यी छाप्रो हालेको। माथितिर पुरै पत्ताइरहेछ यी, धुवाँ धुवाँ छ पुरै गोठहरूमा, गोठालोहरूको। हो त्यो ठर्रिउँ छ। ये दाउरा। हजुर हामी डुल्न आएछौँ के, कता के गर्नुहुन्छ? आलु खाल्नु भइगयो? कतिको पकाउनु भएको छ आलु? आलु पकाए दिनुहोस्। पकाउनु भएको छैन?
बाटो कहाँ छ?
हिँड हिँड।
यति माथि माथि त्यसै गयो।
ए
हो लौ ठ्याक छ त।
हामीले बाटो सिकाइदिनु भयो।
के आएको मोबाइल?
हजुर म योले पनि घुमाउनु लागेको छु के, फनान पार्नु पर्यो यसलाई लेकतिर।
लेकतिर
हो हो हो, घाँस छ कि बड्डा अन्त नहुने सिट रहेछ यार। मेरो जुत्ता यसै पनि भिजिएको, यो जुत्ता भिजिसक्यो यार। हाय
म त लेकतिर पो छु हो माया नराखेको यही कुरोले
यी चारैतर्फ ढकमक्क ढाकेको छ कुहिरोले कुहिरोले। कति दामी देखिन लाग्छ यार भ्यू त। ओहो हो हो, क्या बबाल छ, स्वर्गभन्दा कम छैन होला। तेर्सिँदा पनि त्यहाँबाट उँधो झर्छ क्या फेरि। के हसको लागि अब यसको ऐ जाने होला यार उँधो यार।
जाने भए जमाया घुमेर माया।
आज तर हाम्रो माइला सरले ढोक्का दिए होइन त। आउँछु कपडा फेरि आइसक्यो भनिदिँदा बड्डा त गायब। यस्तो साथीको भरमा पर्नु हुँदैन।
एकजना चाहिँ हाम्रो माथि बनाइरहेको थियो आलु पकाइरहेको
आजदेखि हामी चाहिँ माइला सरको भर चाहिँ पर्ने छैनौँ है। यी कुहिरो आइगएर हाम्रैतर्फ बढिरहेको छ कुहिरो त। यी तल खोलाबाट माथि लेकतिर अब ढकमक्क पार्ने होला यतातिर। हाई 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 हाई। ल ओके गाइज, अहिले चाहिँ हामी चाहिँ लेकको चाहिँ सबैभन्दा अग्लो ठाउँमा पुगिसक्यौँ। यहाँबाट तलको भ्यू देखाइदिने हुन्थ्यो, तर के गर्ने, पुरा कुहिरोले चाहिँ ढाकिसकेको छ। यो हेर्नुहोस्, चारैतर्फ ढाकेको छ। तर बिहान चाहिँ यहाँबाट चाहिँ क्लियर देखिन्छ पुरा। बिहान चाहिँ तपाईँहरूले देखाइदिन्छ है, किनकि आजको राति हाम्रो चाहिँ यहीँ बित्नेछ है।
आलु पकाउनु आमै गरेको हो खाजु
ए अनि यो के हो यहाँ के अब
यो आज त्यो तरकारी नभएर आज
बुढाबुढी उठी ज्यासो गरन् तन्दुरीबाट ज्यासो गरे खाने त्यही भयो।
तर त हो। ओ त्यही भयो
ल हुन्छ।
हाम्रो डन कुमार गुरुज्यू पारीको
हाई, माथिको
पारीदेखि भोलि गोला जाने हामी यिनीहरूको
यहाँ तेरो गाईहरू नि यिनीहरू पाँचवटा रहेछन् होइन।
दुईवटा बाछा हुन्छ, बाख्रा हुन्छ। अब आइपुग्यो।
ल अब हामी पुगिसक्यौँ है गोठमा। अब हामी गएपछि गोठमा आगो सागो तापिन्छ, रात कटाइन्छ। रातिको माहौल चाहिँ लेकतिर कस्तो हुने रहेछ त्यो अनुभव गर्न आएको है खासमा हामी आज। ल के छन् जाउँ, पुगिसकेका छौँ, लगभग नजिक नजिक आइसकेका छौँ। यी गाई गोरुहरू हो, यो त के पुरा लड्नेवाला छ कि हो पुरा। नानेस है बड्डा नानेस। हो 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 हो।
ओ म गएर
यी पारतिर हेर्नुहोस् गोठहरू,
ओ के राखेको तिमीको म
यही हो तेरो गोठ। लौ हाम्रो लाउरे भाइको गोठ पुग्यौँ। यी बाख्रा पनि धेरै पालेको रहेछ यो त, दुईटा बाछा बाख्रा गोठ।
फाइनल्ली गोठमा चाहिँ आइयो।
ए हो यसको ढोका छैन
हुन्न गोठको त ढोका हुन्न गोठको।
हो। लौ ठिक छ त। कहाँ हामी यहीँ बस्ने हो कि दिनेशकोमा जाने?
बसौँ अहिलेलाई।
लौ त गोठभित्र पसौँ। ऐ छाता जाला। ए ल गोठभित्र आइसक्यौँ हामी अब। ऐ आगो सागो त फुकेकै रहेछन्, ए च्याउस्याउ पनि रहेछन्, रत्त्यौनी ल्याउ।
लगाइयो आगो आलु
यहाँ तलतिर चाहिँ पुरा उ रहेछ खोला फेरि। अब आगो तापिन्छ, बसिन्छ। दाउरा त कत्रा कत्रा बनाउँथ्यो यार, सिँगै मोडा छ रे।
मोटा आलु आगो नमर्ने हो। चिरेको डर फेरि
रातभरि बलिरहेछ होइन। ल ओके गाइज, फाइनली हामी चाहिँ लेक पुगिसक्यौँ, गोठमा पनि छिरिसक्यौँ। अब यहाँ हाम्रो के हुन्छ, रात चाहिँ कसरी बिताउने भन्ने कार्यक्रम हुन्छ है। अब प्लान गर्दैछौँ कसरी बिताउने भनेर, बसेर बिताउने कि सुतेर बिताउने कि नाचेर बिताउने कि गीत गाएर बिताउने कि, त्यो अहिले सल्लाह हुन्छ हाम्रो है। भेटौँला एकछिनपछि। ओके गाइज, ल ओके, अब अहिले हामी जाँदैछौँ हामी माथि हाम्रो भाइको गोठतिर है।
हामीले पर्खिने भाइ।
पर्खिने भाइ, आलु पकाउने भाइ क्या, आलु पकाउने भाइ।
ए माथि नजिकै हो।
ल जाम तब, लागम तब। ओहो
ल अब यहाँ चाहिँ
ओहो कता छ ओ लेकाली माया हाम्बा हान्छौँ के यहाँ त। ए के हो,
यस्तो पनि रहेछ यहाँ चाहिँ लेकमा चाहिँ रेडियो नेपाल।
रेडियो नेपाल हो यो। के कहाँ नि हिन्दीमा लेखा सबसे बढिया सिग्नल भनेर लेखाएको छ त हिन्दीमा हेरेर। ल ठ्याक छ त। ए
पाक्यो आलु, आलु हाम्रो आलु है
खाएगा
आलु यहाँ यी आलु उसान पठाएको, आलु उसा रहेछ।
हेर्ने हो।
हेरौँ हेरौँ त नि कस्तो हेरा रहेछ, सेतो छ कि कालो छ कि रातो छ कि, पुरै कल्ला पातले ढोका रहेछ यार।
एकचोटि हेरिदिनु त। कल्ला होइन
के हो के को बाटो भन्दा
लेख्नु कल्ला पाइँदैन।
रातो देख्यो भन्दा आलु त यी रातै आलु रहेछ यार। ल ठ्याक छ, एक्लै बस्ने डर मान्दिनस् भन्दा, पित्तर साइडको रहेछ, कहाँ डर मान्छ त नि।
रेडियो यो पित्तर सहितको
60 रहेछ नि, ए नि खतरा यार, बाजेको पालाको होइन, भार खत्रै बनाएर रहेछ। यस्तो यस्तो यो के हो, च्याउ आलु कस्तो रहेछ च्याउ यार।
ए पाक्यो खुट खुट। च्याउ बुझ्यो हो कि आलु चाहिँ पाकिसकेको रहेछ। अब
ओहो लौ ठ्याक छ,
नुनसँग खान्छ होला।
हुन्छ।
नुन छैन छैन बारेर बार कस्तो खतरा चाहिँ सामान राख्ने।
नि गजबको छ।
देखाउनु सायद
कोरम पार्ने आलु कोरम पार्ने देखाउनु, कोरम पार्ने होइन। ल ठिक छ।
जीवन कहाँ हुन्छ थाहा भएन
ल अझ हाम्रो यहाँ चाहिँ आलु खाने प्लान हुन्छ है। अब आलु खाइन्छ गुवाम कि गुवाम,
हेर्न मनाइ छ खाएको
हेर्न मनाइ छ होइन, कोहीले नहेर्नु होला है, हामी मात्रै खाने हो यहाँ।
छैन
नुन छैन नुन
मान्छेले देखाउनु होला भने टाटा सुत्नेको सुत्ने मात्रै
ल आलु खाऊँ त।
खोकी लाग्छ आलु। माया हो पाड बजाउँदै झरे है ओह्राली मै बस्यो सम्झेर जलजले।
आलु झरे है ओह्राली। लेकतिर त पानीको पनि कमी हुन्छ होला फेरि यहाँ।
पानी यहाँ छ
पानी होइन यता
आलु पोल्छ बड्डा
तिम्रो आन्छु भन्ने भने यसो सक्का सुक्की गर्ने पिठर शान्ति नगर्ने ल्याएको
पितर
हो,
हो घरबाट
पितर शान्ति नगर्ने
छाक्किला बड्डा अहिले फेरि पानी भन् किन
होइन के।
पानी हो। उधारौँ त आलु नि, यसरी उधार्ने, यसो आइ आगो मारेर छ के
खै त यात्रै छ करकोटा पाएको जस्तो नि।
आलु मारेर जस्तो। ए आलु भन्छ र आगो मारेर जस्तो भन्दा।
आजको हाम्रो खाना आलु त होइन।
यो कहाँ बसियो?
पकाइ खाने नि त, कहाँ यति खाँदैन क्या।
ए माइला सर गायब भइयो यार बाटोमा,
खै त माइला सर
हरिएको गाडी बटनबाट
ढोकेबाज रहेछन्, ढोकेबाज।
कता गोठबाट
गोठबाट होइन घरबाट आन्छु भनिकन बड्डाले पर्ख्यौँ पर्ख्यौँ एक घन्टा बसिटन गोठमा।
घरैबाट
ब्याकअप लिन हो
छ
ब्याकअप मैले ल्याएको छु नि त, मेरो चार्जै अस्तिबाट चार्ज नगरेर मेरो पनि ब्याकअप दुई तिनवटा ऊ मात्रै छन् यार।
मेरो छ लेकको बत्ती यस्तो हुने रहेछ है।
हो हरियो छाता कालो छाता कहाँ कहाँ छाता ओहो गजब छ, चिम्पिल्याङ गर्छ।
इटा बल्ल रातभरि अब आज
आलु टेस्टी यम्मी खाने हो, खाने भए यता हाम्रो लेकतिर आयो हुन्छ है। हाम्रो लेकको नाम हो बिस्कुम, बिस्कुम
रक्सी भन्छ यहाँ।
हो।
पानी
रक्सी पनि छ है यहाँ, रक्सी पनि खाने भए आउनु होला यहाँ, तर खाने मान्छे कोही छैन।
तर खाने मान्छे कोही छैन।
तपाईँहरू हुनुहुन्छ भने आउनुहोस्।
माने साझा लेकिन हान्नुपर्छ त यार, के हो?
पानी कस्तो पर्छ।
मिठो हुने रहेछ यार लेकको आलु त बबाल।
नै तर मान्नु साझा लेकिन आएको
नि। अझ तरुनी हुनुपर्ने, चुला ढुट्टीबाट पुरा तरुनी, हामी यताबाट घम्का घम्की।
ल फाइनल्ली गाइस, हामी चाहिँ अब लेकको कक्कर।
गर्ने ए यो कक्कर तले छोडिदिन्छु यार।
लेकको कक्कर अर्ग्यानिक।
अर्ग्यानिक। ठिक छ।
अर्ग्यानिक चाहिँ।
लुकाइने कहाँ काटिस्?
होइन के मा गयो यता।
अँ।
यो चाहिँ आमाहरूकै अझै आमाहरूलाई चाहिँ हामीले चाहिँ फेर्न आएको।
चिसो चिसो मौसमसँगै तातो तातो आलु खानेको मजा नै बेग्लै छ।
मायाले उस्तै ताने त मजाले गोला लाग्यो।
आज।
हाली हाली गरिदिन्छु है।
ल हालिदेऊ हालिदेऊ। ल ओके गाइस, रात परिसक्यो। अब हाम्रो गोठभित्र बस्ने प्लान हुन्छ। अब त्यहाँ चाहिँ हामीले चाहिँ भालेसाले ल्याएको छौँ, भालेसाले चात्रक चुत्रुक पारेर काटेर चाहिँ खाएर चाहिँ सुत्ने प्लान गर्नेछ। सुत्ने त आज रातभरि सुत्दिन्न होला, नयाँ ठाउँ आएको, निन्द्रा पनि लगाउन।
नयाँ ठाउँ आएको।
झन् यस्तो चारैतर्फ यस्तो जङ्गल छ पुरै होइन, डर पनि लाग्ला। यहाँ त बाघ पनि हुन्छ अरे। कताबाट अघि उतै हो गानी। ओ पाहुना आइगे यता त के गर्छौ घरबेटी? पाहुना आइगे हम त पाहुना।
छु छु छु।
पाहुना आइगेम ब गाग्रा भान्किन राख्ने हो।
चोरेल त नि नमानिसी।
They mobile. ल अब आगो तापिन्छ बसिन्छ,
पिलिक्क पारेर हिँड्नु।
बल्दैन,
तिनजना अटिन्छ होइन?
अट्टिन्छ मजाले।
मैले ब्याट्री चेन्ज नगरेर हो कि यो, म रेडियोमा राखेँ नि त यार यसको ब्याट्री बजाउने भनेर। बल्ने त बल्छ होला यो मास।
ल अब यहाँ सरसफाइ कार्यक्रम भइरहेछ होइन, टक्क लाएर। च्याउहरू छन् यता फेरि, यो च्याउ। अब आगो सागो फुकौँ।
जस्तै मान्छु मै।
बलो बलो हौ।
तपाईँ यता आउनुहोस्।
तेरो मामाले त भने मान्ने रहेछन् नि।
आइ त आइसक्यो।
होइन चल फाल्ने होला है। होइन के गानी काट्लाङ कोट्लाङ गर्छ यार।
तावा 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 तेरो उता छ।
हर हर महादेव, जय भोलेनाथ।
म त यस्तो बस्ने नि।
तेरे शरण में रक्षा करियो क्योंकि बाघ भालु आते।
ओए तावा त पोल्ने त्यो पोलेर हुन्छ र त्यो त पट्याल पार्ने आज किन पोल्किन लेक आएको गाडी पारेर पारेर
ए ल ल ल ल ओ घरमा
ढिला छ।
के हो मादल
नाच्ने अब
खन्जरी भन्छ नि, खन्जरी हो त्यो के खन्जरी यार। पानी खोप्टेलास् के
लेकको पानी त यो फेरि
यहाँबाट बाघ आयो भने टान्किन लाग्छ होला होइन, गहिरै गहिरो।
नसाल्दिया हो त्यो रुखको उटालोको बासीका साल्दिनु पनि डेका यार तिमी के तल खर्सी रुख माथिको
कहाँ
यो त ताजा घाँस हालिदिनु कि हो।
ताजा। अब नुन बेसार खोजौँ नि।
यता बाला बडा
के हो जुगा?
जुगा कहाँ है? नुन बेसार कहाँ छन् त कहाँ नि?
जुगा होला नि त।
ऊ बाह्र झोला छ नि एक टिकट झोला।
यहाँ।
ओहो भुत्ली मात्र छ त खुकुरी त यार बड्डे यार।
एउटा त गोलवर्छ पो कागलको अस्ति कुरा गर्थे त्यस 22 20 22 वर्ष क्या त
ये गाइज अब यो खुकुरीले काटिन्छ चल्लालाई मुर्गा।
मुर्गा।
यहाँ भन्छ अर्को
ये यहाँ त अप्सनमा छन् खुकुरी त, यी यहाँ झन् लाउरे पल्टनबाट ल्याएको खुकुरी आइछ यहाँ झन्।
ल तिमीहरू लगा, तेरो अल्किट लगा, मेरो अल्किट लगाउँ।
यी ओहो साँच्चै टिल्किन्छ नि यो त, टल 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 गर्छ यार।
अलिकति पनि हुन्न म्यार त 100मा 100 हुनुपर्छ।
100 100।
त्यो जति लागि उठिसक्यो त्यो चार्जर बिहान लाइन आएन।
उस्तो त के गाएर के लाने केबल।
दाइको छ नि त।
के बोल्दा ल्याएको छु मैले।
सी।
प्याज सी छ, सी सी।
गाडी दिउँसोभर नेट चलाइदिनु बस्यो। फेभरेट ठाउँमा राखेको त्यो सेभरेट होइन, फेभरेट।
लौके गाडीको आसी किन होला? आसी चाहिँ कता छ? आसी त घाँस काट्ने आसी त होला, कता छ?
यता यता।
यहाँ रहेछ त।
पोतित छ त।
सबै ठाउँ हुन्छ क्या म त यहाँ, किनकि दिउँसो उज्यालोमा आएँ नि त म।
प्याज कटाई, अब यता भाले कटाई।
कोल काट्ने हो भन्ने कुरा हो कि अब।
इल काट्न, तिल काट्दिनँ होला।
पूजामा काट्छु नि, त्यस्तै काटौँ न, एउटाले टाउकासम्म काट्ने, एउटाले ट्याप पार्ने।
बाख्रा बनाइकन।
यसकोबाट योबाट लाग्योबाट यसको यो मेल त टिकान्न फेरि। यो राख्दै यसको।
ल जो
यो त एउटा नि टिकान्न। 3% भइछ भन्दा।
1% बढेर रहेछ।
हे ठिक छ।
पानीले लोट्यो अब मान्छे होला नि।
यो अलु छ यो पानी यार, के हुन्न नि।
मान्छे त केही हुन्न क्या, ब्ल्याकमा यस्तै हो हजुर।
दे हजुर, आजको पुजारा हाम्रो
पुजारा हो।
पुजारा यता बन्छिने।
मान्छेले के भन्छन् थाहा हुन्छ थाहा भन्न, मान्छेले के भन्छन् थाहा हुन्छ थाहा भन्न मान्छे त्यो त
इन खेरम नि रगत।
ए हुन्छ, खेरम न के हुने,
कि रगत फालिहाल्ने।
सिकाइदिनु सिकाइदिन्छु
ग्रेभी भन्छ रगतको। तन्त्र मन्त्र जादुका मन्त्र।
मान्छे क्या पहिला
ल ल ल।
दे म पानी हालिदिन्छु।
पकेट त सेप न त। ल
पकेट त सेप्ने गाडी। पानी खाइ खाइ आएको गाडीले के पानी पानी लगा अरे नि।
ए खान्छ बड्डा, तिर्खा माने रहेछ,
यो त काट्नै गर्दैन, गन्टन मन्टन गर्ने पल्ट के किन भने नि।
खाने पो गर्छ बड्डा। ओ मानो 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 मान्दिलो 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 बड्डा।
फुल पार्ने त होइन, फुल त पार्दैन,
पार्दैन, योभन्दा ठुला ठुला छन् तिनले त पार्दैन फुल।
सबै यसरी सकिन्छ होला। आज एउटा भोलि उता
अब यस काट्ने त होइन
दे
ल है,
सुने बित्तिकै काटिन्छ नि फेरि।
हो रहेछ। खुकुरी बसमै लाग्दो रहेछ।
आइगयो आइगयो बड्डा, खुन आइगयो।
बुलबुल पो गर्छ त।
ओ काट्ने मान्छे रक्सी रक्सी रक्सी
ओ they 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 they. ओ बिर्सिल जम्ने आम त रक्सी लोट्टे हाले हाली यहाँ।
यहाँ खाँदै बिर्सिन्छ कि
रक्सी मान्छे चाहिँ हामीलाई
ल अब चल्ला मरिसक्यो, अब यो चाहिँ पोल्ने कार्यक्रम भइरहेछ है यता हाम्रो। गोठको खर ननिकाल बड्डा, राति राति चुला
सकेला पानी चल्छु
राति चुला।
झन्।
कहाँ जाने हामी सुत्न सुएपछि हान्दै
खै यहाँबाट फुक्छु म। ओ गर गर लेक बस्या भयो
लेक पछाडि भएको ठाउँ रहेछ यसले।
अहिले हो र फेरि कलर गरेर
हिजोबाट।
यता बस्नु पऱ्यो यार।
ल चल्ला रेडी भइसक्यो अब पोलेर। अब यसको चाहिँ काटाकुट्टु हुन्छ, कटाई।
थलक्क छैन पार्छ।
नै नै राम्रो छ।
ए बडा गजब छ,
ए भोलि दिनभर डुल्ने लेखा छ।
दिनभर डुल्ने लेखा छ भोलि।
निकालिहाल्ने टो निकालिहाल्ने दुख्न छैन जाने।
खुकुरी ला भयो गाडी हो।
के गरिरहेको मान्छे कहाँ छ? हसक्क बोला।
त्यहाँसम्म खानेको
यस्तै उपारेर खाऊँ न बरु।
सेकुवा, त्यसको लागि चाहिँ मसला भए सही हुन्थ्यो।
त्यसको लागि सुँगुरको मासु चाहिँ स्वाद हुन्छ।
सुँगुरको चाहिँ बवाल हुन्छ।
ब्रोइलरको भयो होइन। यिनीहरूको खासै।
अब चाहिँ हाम्रो के हुन्छ? कटिङ।
कटिङ।
एक दिन साँझ दोतिर दिन जानुपर्छ।
ल, आज हाम्रो स्पेसल कुकम्यान हुनुहुन्छ यता हाम्रो दिनेश रोकाजी। मासु काटेर एकदमै पिस पिस बनाएर के भन्छन् रे, मुग्नु छिर्ने लायक भइसकेको छ। अब यहाँ प्याज भुटिरहेछ। गर्न
तर हाम्रो आगो अलिक कमी भएको छ।
आगो अलि यस्तै हो, लेखाली आगो, बर्खा मासको आगो।
सबै चाहिँ नपार्ने होला नि।
ए, हुन्छ होला।
आज सबै खाइन्छ, भोलि नखाने।
भोलि नखाने र।
एकैचोटि खाए हुन्न र।
यो राख। ठाउँ।
यो के हालेर गर्नुपर्छ, ठोक्नुपर्छ यार नि।
त्यो रगत चाहिँ निस्किनुपर्छ अब।
अलिअलि पानी हाल, त्यत्तिकै ठोक्दै के गर्नु?
अहिले नहालौँ नि।
मेरो त यति लाफ्रा लाफ्रा भयो यार, हेर त बड्डा के चिलायो।
के चाहिँ तपाईँले ठोक्यो होला।
आक्रमण।
अँ यार, कान के थियो कि
यस्तो बुक्के आएको अलिअलि भइहाल्छ नि यार दादा।
मलाई त साँच्ची हो बड्डा, ऊ त हुइजान्छ बड्डा, एलर्जी त भइहाल्छ। यति माले किरा बस्छु कि पोलो।
पोलो।
नपोले हुन्न र। हतियार हुना हुने के त मुख चलान्छ स्याहार।
हिँड्नु नहाले हुन्न र।
ठोक्ले हुन्छ, पाक्दैछ अब।
तितो खाइने अरू तितो भएको
पठाउने हो कुकम्यान। होला होला के हो?
हालौँ क्या बुट्टा पनि आयो होला नि।
के हो? ढिलो आटोसँग खाने आटो।
आटो हुन्छ, ढिलोसँग खाने, अलिअलि उ बनाउने। ल, अब हाम्रो सुरु भयो ढिँडो पार्ने प्रोग्राम। ढिरायाले घरमा दिल छैन तिम्रो मायाले, दिल छैन तिम्रो मायाले।
ए घरमा
है है।
सानो सानो गोठाको बासमा,
गोठाको बासमा,
माया हो खाना खान्छौ आटो र मासुमा,
घरमा लमजुङ दरबार। ओ मायालाई दिने थिए फुल जस्तो जोवन, भइसक्यो मेरो घरबार। है, है। कस्तो रमाइलो गाँठे यस्तो।
गोठमा रमाइलो हुने रहेछ गाँठे।
गोठमा रमाइलो हुने रहेछ नि।
गोठ रमाइलो हुने रहेछ गाँठे।
अब दिनदिनै गोठ आउनुपर्छ है क्या ने।
तर यहाँ म ढिलो फर्स्ट टाइम बारे
गोठ्नु।
गोठ्नु नि यहाँ।
डिबिनु।
फलामकोमा।
फलामकोमा।
यता एउटा कान भएको मन पारेको थिएँ।
ए, यसको
बिना कानको।
यसले अलिक सुन्ने रहन्छ।
कानै छैन नि यसको त। यसरी आगो टाक्ने छ है। प्याले घरमा दिल छैन तिम्रो मायाले। सही सही। अनि
आज छु म साथीको आशामा,
साथीको आशामा।
माया हो यस्तै छ हजुर गोठालो बासमा,
मा गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबन, भइसक्यो मेरो घरबार। ओ मायालाई दिने थिए फुल जस्तो जोबन, भइसक्यो मेरो घरबार। सही सही फेरि काम ल। चिल्लिलो ऐ गठे नचिले हुन्न र,
चिल्नै पर्छ र,
चिल्नै पर्छ र। हे भगवान,
गोठालो नआए हुन्न र,
हुन्न र, ढिँडो पाक्गे जस्तो लाग्छ र। त्यस्तै खाल्ने र।
यता यता हुन्छ त्यस्तो।
नै हुन्छ, यता हुन्छ,
यता हुन्छ।
हम काम नकासको।
गइ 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 गइ।
तपाईँको
म त के भन्छ अरे, बिर्सिन्छु के।
बिर्सिने के हुन्न कि ठाम ठाउँ।
म त बेला बेलामा बिर्सिन्छु बा, केही पनि जान्दैन बा, होइन र?
गइ जस्तो एक।
हे भगवान,
म त बिर्सिन्छु र,
म त बिर्सिन्छु बा, हे भगवान, के गरी गीत गाउने हो र?
पाएको नि अब त यो भइसक्यो। थाल काटा।
ए, एकदम पाकिसकेको छ दे।
थाल कहाँ छ? थाल थाल भन्छ कि थाल।
ले घरमा दिल छैन तिम्रो मायाले, जग मायाले घरमा दिल छैन तिम्रो मायाले।
दिएको खाने उठामै।
म त सबैभन्दा सानो खान्छु, म खान्छु के हो।
म दिन्न दिन्न म त।
यो खाउनु त यो।
यहाँ पनि ठुलै देख्छु म त, यो पनि। ल ओके गाइज, अब हाम्रो ढिँडो पाकिसक्यो चोखो चोखो। हात त चोखै होला नि यो, यस्तो सफा छ नि यो यार।
एकछिन त।
एक त पानीको कमी। ल खाम गुवाम के गुवाम ढिँडो अब। कता छन्? है, है, है। जाडो लाग्यो। मिठो, बडा मिठो।
मिठो।
तपाईँ खाके।
त्यो नखाने।
कसले?
नखाने।
कसले यो मोबाइलले?
चम्चा बनाइकन खा भन्दा।
मिठो।
बडा मिठो।
धेरै मिठो।
बडा मिठो। खा भन्दा। तपाईँ खाने कता मात्रै खाने। मिठो छ।
एकदम मिठो हजुर। लेकमा तपाईँको।
कुकम्यानको।
मै हो।
दिनेश रोका मगर।
आफै कुकम्यान हो।
आफै बनाएको आफै मिठो नमिठो पनि हुँदैन।
म चाहिँ खुट्टा परेर रहेछ।
खुट्टा टोकम टोकम।
खुट्टा टोक्छु म।
एकचोटि याद छ, टाउका खुट्टा टोक्या तिलाजनमा।
खुट्टा टोकिदिएको हो नि। खुट्टा र टाउकामा हाल्दो रहेछ नि है।
नखाइकन मुटी सोर फाल्छ, लास्टमा प्याक गरेर हाल्दो रहेछ।
ल ओके गाइज, अब हामी सुत्नेछौँ। यी टक्क लाएर यी ओछ्यान सोछ्यान पुरा रेडी भइसकेको छ।
सानो मान्छे बिचमा। सानो मान्छे बिचमा सुत्ने हुन्न र।
ल मेरो सिरानी अब यता ह, दे यो हाल आधा, आधा त हाल, आधा म हाल्छु।
तिमी नि आधा
आमाको पठाउनु पर्यो।
म पनि।
यस्तो सिरानी टक्कै यी घारीबाट पानी आयो भनेर खतरा डेन्जर छ यार। पानी नआओस् भने त्रिपाल छ यतातिर, अनि यतातिर पुरा अन्धेरो छ। राति यहाँबाट केही आएर तान्ला पनि भने डर छ यार, तर केही छैन, हामी तिनजना छौँ त हो बाघ।
एउटा आइस त। है है।
एउटा यस्ता
हाम्रो बत्ती पनि बन्द गरौँ अब होइन?
बत्ती पनि बन्द गरौँ अब त्यो।
बत्ती मोबाइल लिएका छ।
कता फर्किया छ र यो?
त्यता म पुग्दिनँ, ऊ टेर्समा गरे हुन्न र।
तेर्सो मुर्गी हो र नि।
लिनु भएन रहेछ नि माथिको। होला नि आज त।
मजाले बरु पावर ब्याङ्क दिएबाट राति चार्ज लगाइ भोलि बिहान फुल बनाइकन राख्नु पर्यो, अनि भोलि दिनभरि धान्छ कि।
ल अब तेरो पनि 150 कोही दिनुहोस्।
कतिमा छ? 20-25।
80 भएछ।
80 भएर भयो, रातभर मोबाइल स्विच अफ गरिकन राख्ने भइगयो नि काम।
अब 31% छ, म लान्छु मेरो 10 30% बच्छ।
मेरो पावर ब्याङ्क पनि दिएटो बड्डा। ल ओके गाइज, अब हामी सुत्न लाग्यौँ, अब भेट्नेछौँ भोलिको भ्लगमा। ओके गाइज, ल सबैले भनिदियो good night,
Good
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 night.
night.
night, see you guys.